So good morning guys, new day with a new vlog. So आज चाहिँ शिवरात्रिको भोलिपल्ट, सबैजनालाई शिवरात्रि मनाउनु होला। कति अझै ह्याङमा हुनुहुन्छ होला, अस्तिको निको अस्तिको ह्याङ हुन्छ नि त होइन, त्यो भएको कारणले चाहिँ। सो त्यही नै हो गाइज, सुरक्षा र बहिनी यहाँ छन्, यिनीहरू चाहिँ हस्पिटल जाने भनेको छन्। म चाहिँ आज फर्स्ट हुन्छ अनि भोलि होप सो हामी गाउँ पनि गइन्छ होला सायद। अरे लेसो हेरौँ टाइमले कतिको साथ दिन्छ, कतिको रस्ट हुँदैन होइन। अनि अरू त के नै भन्नु छ र, अब म बिस्तारै जान्छु। सो मोटो भ्लगमा हेरौँला।
फाइनल्ली अब चाहिँ निस्किन परेको अवस्था छ। म यहाँबाट डाइरेक्ट सरेर ठमेल जान्छु, ठमेल बजार, ए ठमेल रे होइन टेकु गएर गाईहरू अलिअलि हेरेर तपाईँलाई भन्नेछु के हुन्छ है त। सो त्यही नै हो गाइज, अरू त के नै छ र भन्नु। पोखरातिर त पानी परेर हिमालहरू पहिला नाङ्गै भयो भने कालै कालो भयो अरे होइन, टेन्सन परेको थियो मान्छेहरूलाई। अहिले चाहिँ सेतो भएको छ। अनि अहिले चाहिँ के हो यो हल्ला, समुद्रको मुनि मुनिको त्यहाँको माछाहरू माथि निस्क्यो अरे, त्यो चाहिँ अलिकति ब्याड साइन हो अरे। अब जापानमा सुनामी आउनुभन्दा अगाडि पनि त्यो पहिला माछा त्यो देखेर अनि सुनामी आएको भन्ने थियो, त्यो के हो ब्याड भाइब्स अब भन्न खोजेको के दिएको अरे क्या एउटा नराम्रो टाइपको होइन। मुनि मुनि बस्ने माछाहरू चाहिँ माथि आउँदाखेरि अलिकति, तर होस् केही नहोस् है, विश्वमा शान्ति फैलियोस् जताततै। ठ्याक्कै यहाँनिर जाम खोलेको हो कि के हो, त्यहाँ हेर्नु हस्की बाहिर निस्क्यो, दामी छ त हस्की त। ओहो लामो लामो रम भएको चकचक गरे भित्र, दिदीलाई समात्न गाह्रो भएछ। ल खोलिहाल्यो, लक्कीली हामी चाहिँ क्रस गर्न पाइयो, बहुत रमाइलो भइलिएछ। भर्खर जाम खोल्यो भनेको फेरि यता जाम परेछ, दिमाग टेकुमा झन् कति जाम होला यार, सोच्दै फ्रस्ट्रेसन भइसक्यो मलाई। ग्रिन लाइट बलेको छ, आनन्दले भ्यू हेर्नु। यो माथि रेड र ब्लू अनि बिचमा सेतो अक्षर लेखेको मन्त्रीको गाडी होइन, गण्डकी प्रदेशको नि त्यस्तो थियो पहिला, मलाई याद छ होइन। रङ्गशालाभित्र हिजो त फेरि टोप पट्का होला नि शिवरात्रिमा होइन, टुम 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 गरेर प्याराग्लाइडिङमा झरेर होइन, ओहो त्यो हेर्न मजा आउँछ नि यार। 2D खेल, 2D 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 3D खेल, ए 3D बनायो भए चाहिँ 3D खेल भयो भने सही हुन्थ्यो बरु, अलिक दामी देखिन्थ्यो होला। 2D भएर अलिक फोहोरै फोहोर छ। त्यस्तो हावा लाग्यो यार यहाँ अहिले। चैत वैशाख त आउनुला होइन, चैत वैशाखको हावा कि कुन महिना आउनुला यार, म त त्यही पनि थाहा छैन यार, मलाई त यार छक्क पर्छु म त। माघ त फागुन होला यो। मेरो रङ्गशालाको छेउमा यो यस्तो जाम छ कि ठ्याक्क रङ्गशालाको छेउमा यस्तो धुलै धुलो, अब यो सब गाडीको पल्युसनले हरियो नि पात नि कालो भयो नि, यो गाडीको धुवाँ टायरको त्यो सानो सानो पार्टिकलहरूले हो क्या, डस्ट पार्टिकल पल्युसनले गर्दा यस्तो फुल त फुलिरह, तर फुलै बिग्रिन लागिसक्यो क्या। अब यो पानी त हाल्नु त हाले जस्तो छ बिहान बिहान आएर, तर अलि राम्रोसित नहालेर बर्खामा चाहिँ हरियाली राम्रो देखिन्छ होला जस्तो लाग्छ मलाई। यहाँ आर्ट बनायो, खतरा आर्ट बनाइदियो फेरि, कान्छामलाई अड्डाउने आर्ट, खेलकुदको सबै प्रमोसन गरेर, साइक्लिङको, फुटबलको, भुरुङको होइन। नरोक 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 कान्छा नरोक नरोक, thank you. यहाँ रोकेर बस्नु पऱ्यो भने त टेन्सन हुन्छ नि फेरि होइन। त्यही नै गाइस, म फाइनली ठमेल, ए फेरि फेरि ठमेल ठमेल भन्न आउँछ यार। ठिक आइपुग्ला, यहाँ डेन्जर ठुलो स्क्रिन छ यार, एकचोटि बालेनदाले झन्डै बन्द गर्दै जाने हो, मान्छेहरू जाम बसिरहेको छन्। अनि यो टेकु भनेर चाहिँ स्पेसली बाइकको मोडिफिकेसनको लागि एउटै हुड भनेर चिनिन्छ होइन। यहाँबाट भित्र छिर्दिउँ सर। ल बाजे बाजे जाम बाजे जाम, यही नै हो मेन गल्ली टेकु हो। यहाँ चाहिँ यस्तो यस्तो हुन्छ अरे, खतरा खतरा लगाइदिने यार। ओ my God, धन्नै हान्दैन नि त्यो अङ्कललाई फेरि गाडीले। के गरेको भाइ यो गाडीले, बाटै पेलेर राखिदिने त भएन नि त यार गाई छैन साथी। ल दामी, प्रदेश नम्बर 3 भनेपछि के हो र हजुर त तामिल फिल्मको गुन्डा जस्तो देखिनु भएछ त यार।
कपाल लामो आफै सर्भिसिङ गर्दैछु अनि
सस्पेन्सन गरेछ त नि यसको सस्पेन्सन यस्तो हुन्छ, सस्पेन्सन
कसले भने यस्तो बाइक चढ्दिने अनि यस्तो बाइक चढेर सस्पेन्सन गयो भनिदिने। यस्तै हो।
यस्तो हो र। यसको एकछिन नभन्नु त कसको हो यो
यो त ड्यु हाम्रै हो यो। अनि हेर न सबभन्दा चाँडो जाने त्यही बाइक हो। त्यो त बनाएको हो। ए बनाएको नो कम्प्लेन हो क्या, नो कम्प्लेन हो बाइक त इन्जिन मैले चढाएको बाइक हो, उसले अस्ति भर्खर किने 20 दिन 22 दिन।
बुझेँ। 18 मोडलको 18 लटको बाइक कसरी यसरी 13,000 मात्रै कुद्यो, म छक्कै परेँ क्या।
त्यो दाइले किने हो क्या, त्यो हाम्रो पिरेल टायर्सको दाइहरूको हो। त्यो बिलबुङमा पनि नाम हेर होइन, ढड्डामा नाम हेर, त्यो दाइहरूको कम्पनीको नाममा थियो। त्यो दाइहरूलाई मेरो बाइक देखेर भित्रै किने, अनि त्यो दाइहरूले अनि अब बेच्न पऱ्यो भाइ भनेर भने, मेरो त धेरै गुडिसकेको थियो 50,000 जति। अनि मैले ल त्यसपछि त म त मेरो चाहिँ बेचिदिएर
हामी चाहिँ टेकुमा आएको अनि अलिकति यो एसपी मोराको हालिदिउँ भनेर पड्काइदिउँ भनेर चाहिँ यहाँ फिट गर्न आएको छौँ होइन। टक्क लाएर यहाँ दाइले चाहिँ बनाइदिनु हुन्छ दामी तरिकाले, ग्यास होल्डिङ गरेर दामी पोजिसन मिलाएर राम्रो च्यात्त देखाएर। बाइकको चाहिँ यता साइलेन्सर छैन होइन, यसको साउन्ड चाहिँ अति डिस्टर्बेन्स छ। र हाम्रो यहाँ पबिन कार्की आएछ, हाम्रो यहाँ एकेए
हेलो प्रताप थापा
प्रताप सिंह ठकुरी त होइन बस्ने, तर हजुर थाहै थाहैन नि पहिला पहिला तपाईँलाई थाहै थाहैन, पहिला पहिला काठमाडौँमा बस्नेतको र थापाको वार हुन्थ्यो अरे नि।
ए के
हो र, अब हामी मिलेका छौँ नि त।
अरे हामी मिलेछौँ, अब मिल्नुपर्छ सबै।
ए बस्ने त थाहा भइहाल्छ, म चाहिँ पहिलाको मात्रै सोचिरहेको।
पहिला पहिला जमानामा पहिला पहिला मैले सुन्थेँ कि, अनि बस्नेत भनेको चाहिँ अलि काजी मै हुँ भन्ने थियो होइन, थापाले जहिले थापा नि काजी अनि जहिले लडाइँ हुन्थ्यो अरे क्या, दुईजनाको वार हुन्थ्यो भन्ने सुनेको थिएँ।
थापा पनि काट्यो।
मेरो एउटा दाइले भन्नुभएको थियो, यहाँ होइन नेपाल टारतिरको कुरा हो फेरि यो, नेपाल टारतिर। ल त्यही नै हो गाइस, अब यहाँ टक्क रेडी भइसक्यो नै होला सायद। ल पानीमा हालेर चर सानोमा यो हाइड्रोजन हो कि के भन्छ दाइ यसलाई,
कार्बेट
कार्बेट कार्बोना के भन्छ खै, यो पानीमा यसको पहिला कालो बिरेनुन जस्तो हुन्छ होइन, अनि यसलाई पानीमा मिसा भन्छ ग्यास निस्किन्छ क्या, तातो तात्तिन्छ, अनि त्यो जलिसकेपछि चाहिँ यस्तो सेतो खालको हुन्छ क्या।
पोल्छ है।
अनि त्यो ग्यास होल्डिङ गर्नको लागि मेनली युज हुन्छ। मलाई
मैले त यस्तो भेटेकै छैन।
सानोमा हामीले यसरी नै युज हान्थ्यौँ कालो कालो तरिकाले। ल thank you.
Silent
ल यहाँ सब्सक्राइबर आउनुभएको छ। ए सरी यार सरी, देखिँदैन सरी। त्यो लास्ट इम्बेरेसिङ फिल हुन्छ नि त्यस्तो भयो भने, कोहीले हात दिएर अनि हात दिएन भने मलाई पनि परिरहेको ठाउँमा। त्यो बेला सबभन्दा तपाईँलाई निन्जा टेक्निक सिकाइदिन्छु, कसैले हात दिएन भने यसरी हात दिएन होइन, टक्क ल तिमीले हात नदेऊ है मलाई हात नदेऊ न, यस्तो गऱ्यो अनि हेलो ए यस्तो गऱ्यो भने अलिकति गुड फिल आउँछ है त्यस्तो टेक्निक, निन्जा टेक्निक गाइस।
एकछिन टाइम ल्याए जस्तो गर्ने।
You can listen the sound. सही हो सही हो सही हो। गाइस बाइक बनाएर त्यहाँ राखेको छ र हामी यहाँ चाहिँ अहिले टक्क लगाएर खाजा खाँदैछौँ दामी तरिकाले। हुन्छ हुन्छ, अब खाजा खाएर चाहिँ निस्किनु पर्ने हुन्छ घरतिर। अब सुरक्षा पनि हस्पिटल गएर आइपुगेको नि। Let you know guys अब के के हुन्छ। अनि आज गाउँ जाने भनेको नि अब ढिलो भइसक्यो, 5 बजे र नाइटमा हिँड्नु पर्ने, नाइटमा हिँड्ने प्लान गरेको थिएँ। अब हेर मैले घर गएर के हुन्छ, अनि आज भएन भने चाहिँ भोलि जानुपर्ने हुन्छ है। सब भइसक्यो, अब यहाँबाट निस्किन लाग्यो। यहाँ दाइलाई पनि thank you so much है दाइ। ल सही हो, टक्क काम कुरो हुँदैछ। अब हामी अर्को V3 लगेर र यो बाइक लगेर जान्छौँ। सुरक्षा चाहिँ एकछिनपछि आउँछौँ। ल गाइज साउन्ड पनि मस्तको आइरह, हेरेर हिँड्नुपर्छ यहाँ, रन्केर आउँछन् गाइजहरू। सही हो, दामी। ल गाइज निस्किनु पर्ने अवस्था छ, सही मजा आउँछ र हुडुडुडुडुडु गर्छ त्यहाँ। यताबाट जाम हुन्छ भने दाइले यताबाट लैजान लाउनु भयो, मलाई त थाहा छैन यताको बाटो कता हो। साउन्ड चाहिँ ठिक्क आउँदो रहेछ क्या, त्यति डिस्टर्बेन्स इरिटेट छैन होइन, मजाको साउन्ड। यसो दुई चार दिन दुई चार हप्ता रमाइलो गरिदिउँ न भनेर। अनि मलाई धेरै पनि त्यो साउन्ड हालेको मन पर्दैन। ल गाइस फाइनल्ली आइपुगेको ठाउँमा। ल दामी बनाइदिनु भयो रहेछ बाइक चाहिँ, जेस सही हो। एक्लैमा यसरी अड्काएर बनाउनु भयो रहेछ, ठिक छ, ठिक्क भयो। यहाँ ब्याग बस्छ। के छ गाइस, कफी बन्छ, कफी खाने भनेर आएको हजुरकोमा हामी। हेर्न इन्जिन गार्डहरू, तपाईँ डट बाइकमा भए भए हुन्थ्यो अरे।
गाइस सुरक्षाको फर्स्ट लुक सब रेसिङ। अगाडिको हावा हल्का कम छ, चलाउँदा एकचोटि
नयाँ छ त यार।
नयाँ छ कि, तर यो अगाडिको फेरिङ चाहिँ 18 मोडलको होइन होला होइन, यो नयाँ मोडलको होला होइन फेरिङ सबै।
कुन होइन, मैले पेन्ट गरेँ हो कि,
ए ए ए
मैले उहिलेदेखि पेन्ट गरेँ, त्यो रिमै पेन्ट गर्न 10,000 लाग्यो।
ठ्याक्कै दामी देख्दो रहेछ,
पिङ्क गराउनु मिल्दैन यसलाई,
बिग बाइक चढे जस्तो देखिँदो रहेछ सानो मान्छे भएर। आफ्नो बाइकको जुन कलर बनाइ नि हुन्छ नि होइन। गाह्रै भयो, खुट्टा त अझै पुगेको छैन, सस्पेन्सन बढाएर
छैन,
भयो भयो राख, अब धेरै नचलाऊ।
उडाइदिउँ भनेको पछाडिको।
ब्रेक प्याडहरू छ,
कस्तो छ, दामी लाग्यो?
अँ कस्तो राम्रो रहेछ यार। यो यसरी नछुने रहेछ नि यहाँ, यसरी नछुने रहेछ नि।
फ्रेस छैन त,
अस्ति मेरो ह्यान्डल बिग्रेर रहेछ, मेरो त यहाँ क्याचै हुन्थ्यो
छुँदैन नि तिम्रो त्यो अस्तिको त
ए त्यो लडी लडी उस भएर होला।
हातै।
अब यो चाहिँ खासै रेसमा धेरै युज गरेको छैन अरे नि त यो बाइक।
ह्यान्डल बाङ्गेर।
बाइक चाहिँ युज गरे च्यासिसहरू चाहिँ युज भएको छ कि मेरो रेसिङ दिनुलाई दिएँ।
इन्जिन छुट्टै रहेछ फेरि। ल फुल लुक्स चाहिँ नै हो, पाङ्रामा कलर पनि दामी छ, टक्क लगाएर।
ए अँ त नि
ल भइहाल्यो त्यति भए रेसिङ सिक्न।
घाममा अर्कै देख्छु
सरप्राइज गिफ्ट तिमीलाई
बा के राम्रो लाग्यो।
होइन, कस्तो लाग्यो? ल दामी गाइस, त्यही नै हो। अब नयाँ हामीले किन नलिएको भनेपछि रेसमा खेल्दाखेरि उत्तानो परिहाल्छ भाइ, स्याभेज हान्नै पर्छ नि होइन।
त्यो हामी दुईजनाको कुरा, हामी दुईजनाको कुरा।
तिमी कस्तो रहेछ नि होइन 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 होइन, मलाई हेप्ने स्याभेज गिफ्ट दिने, ए स्याभेज गिफ्ट दिने रे, सरप्राइज गिफ्ट दिँदा मलाई स्याभेज दिने।
सरप्राइज गिफ्ट है त, कन्फर्म भयो होइन? ल thank you, I'm so happy.
Thank you so much, welcome. पैसा
छैन क्या पर्ने हुन्छ क्या त्यो बिहान।
छैन पैसा दिदीलाई देऊ त छ भने पैसा। सन्चै हुनुहुन्छ दिदी? ल हेलो, ल बाई बाई।
Bye bye.
मेरो कफी कहाँ गयो?
यस्तो महँगो सरप्राइज गिफ्ट पाइयो जिन्दगीमा है, पचाउनै गाह्रो भयो त।
हे पचाउनै गाह्रो हो, दामी ला।
अँ दामी लाग्यो
नयाँ दिन्थेँ, अब रेस नखेल्ने भए त नयाँ दिन्थेँ नि फेरि, साँच्चीकै दिन्थेँ।
साँच्चीकै दिनुहुन्थ्यो।
अब त्यो रेसमा अब पल्टिहाल्छ, पल्टाउनै पर्छ, नपल्टाइ सिक्दै सिक्दैन। त्यो भएर अनि पछि बरु इन्टरनेसनल रेस जाने बेलामा चाहिँ एउटा सुपर बाइक गिफ्ट हानौँला।
बात तो सही है।
स्टेटमेन्ट चेन्ज त हान्नुहुन्न नि,
यस्तो हेप्छिन् होला यार, मेरो इज्जतै छैन यार, दिमाग खराब यार।
स्टेटमेन्ट चेन्ज त गर्नुहुन्न नि पछि गएर।
स्टेटमेन्ट चेन्ज हुन्न, कन्ट्र्याक्ट साइन गर्ने भए नि गरौँ ल।
ल त्यसो भए ल भनेपछि म खुसी छु है गाइस।
ल ल गाइस दामी।
ल यस्तो
हजुर उहाँ साँच्ची हुनुहुन्छ।
सबैजना साथी हामी यहाँ बेलुका कल गरिहाल्छ फेरि।
ल ल गाइस निस्कियो सर, सुरक्षा पछाडि बसेर आउँदैछ। बाइक पनि सबै अल सेट भयो, अहिले बल्ल फ्री भयो यार। एउटा काम अड्क्यो भने त दिमाग खराब, अड्केको अड्के भयो जस्तो हुने कि। खोला गनाइरह आमामा, यो खोलामा ढलहरू नालीहरू मिसाउन नदिए त दामी हुन्थ्यो नि खासमा भन्नुपर्दा। सबै मिसाउँछन् र दिमाग खराब। त्यहीँ त्यति धेरै मान्छे अनि त्यहीँ त्यसरी घुल्लो भएर ढकेलेको। गाडी त ओभरलोड भन्दा नि माको लोड भयो त यार। कहाँ गयो सुरक्षा फेरि, बाटै देख्दैन दिनु त फेरि। सो फाइनल्ली हामी चाहिँ चक्रपथको जाममा आएको अवस्था छ। बाइक तलाक तलाक टल्के हो। यस्तो जाममा बसेर आफ्नो चिनेको साथी भेट्यो भने कस्तो खुसी लाग्छ नि त होइन। यहाँ चाहिँ अब अलि ओभरै बेसी जाम भएछ फेरि, हिँड्न चाहिँ हिँड्ने, एउटा गाडी त्यहाँ अड्केछ कि दिमाग खराब यत्रो है। सब घर जाने टाइम भयो नि त अहिले त, अन्त ओभरलोडेड जाम भइरहेको अवस्था अहिले चाहिँ। आकाश त ऊ प्लेन टुइँ उडिरह है, खुल्दैन त
सुवास जस्तै यो नि सुवास जस्तो लाग्छ यार।
है। तर कति धेरै जहाँ गाडी हो त नि बाइक। जाडो यस्तो जाम एक्सपिरियन्स गर्नु त बेला मौका मात्र पाइन्छ गाइस। यताबाट यति छिराउनु भयो भने रोकिदिएको के हो र है, अगाडिकोलाई ठोरेर जानिदिएर रोकिदिए जस्तो हुन्छ फेरि। यताबाट हामी त माथि लेफ्ट जानुपर्ने, लेफ्टको लाइन त खुल्ला भयो भने त फेरि राइटको मान्छेले यता चेप्दै नै हुनसक्छ फेरि, अनि जाम भयो हुनसक्छ। नपेलिकन त जानै पाइन्न र अर्को झिरिन्छ त अनि होइन, पेल्नै पर्ने अवस्था कि। यसो गरेर लै कि लै पेलिदियो भने तर भने अगाडि बढिन्छ कि बा। ओहो यस्तो जाम हेर्नु त गाइस, आमै यहाँको ट्राफिक बिचरालाई कति गाह्रो हुन्छ, धुलो खायो बस्यो होइन, ग्याङ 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 टिटी र टिटी धन्न। यो बिचरा ट्राफिकवालाई नै डिस्टर्ब हुने भएर यो हर्न ब्यान हाने जस्तो हो कि, चाहिँदा मात्रै हान्न पाइयो न त हान्न पाइएन। पहिला त एकचोटि के थियो, बसहरू टुडु टुडु भन्दै गीत गाउने, भनमा गीत म्युजिक हाल्थ्यो यार, त्यस्तो टाइम थियो यार। ब्रदरहरू भिडियो खिच्नेलाई चिर्यो होला कि भनेर सोचेको अरे, के छ नाम भनेको एमआरपी, ए एमआरपी डाइरीमा भिडियो खिचिरहनु मजाले, यो रियाक्सन खिच्नै पाइएन यार, दामी सही। अगाडि ठोक्यो ठोक्यो। ए साउन्ड त मत्तो फाल्छ यार, आम्बो ए साउन्ड आमा कडा फाल्छ यार साउन्ड यार। फुल रे भन्न डेन्जर भनेर ट्याँ कस्तो अर्कै मिठो मलाई मनपर्ने साउन्ड हो कि खासमा, त्यही भएर मैले हालेको जताबाट भए पनि खोजेर हाल्छु भनेर। ल फाइनल्ली गाइस बुढानीलकण्ठ आइपुग्यो, अब तरकारी पनि लान्छ होला यहाँ थोत्थर यार।
5 minutes later.
ल फाइनली गाइस मेरो बाइक छोडेर आइसक्यो, अब दाइलाई छोड्न आएको त। एकछिन यसो कफी सफी खाएर निस्किनु पर्ने हुन्छ। सुरक्षा सामान किनेर गइन् कि गएनन् कुनी, सामान किन्ने त यहाँ हो गरे गइसकिन् होली, छैनन् घर गइन् होली कि क्या हो भेटिन गरे, कहाँ रोकिन्न उता तल पर केही मासु सासु किन्दै होली।
खोइ बहिनी
ल गाइस फाइनल्ली हामी चाहिँ अनारको जुस खान आएको। यहाँ चाहिँ दाइले फ्रेस अनारको जुस बनाइदिँदै हुनुहुन्छ दामी तरिकाले। सही हो। मोमो कम्पिटिसनमा जित्ने जस्तो छ त,
पार्टिसिपेट हुन आउँदैछु, अब मभन्दा खन्चु अरू पनि निस्किन्छन् कि।
आफूले चाहिँ आफूलाई खन्चुवा फिल भएर चाहिँ आएको अरे होइन?
हो,
कति प्लेट मोमो खानुपर्ने चाहिँ?
अरू कुरामा खन्चु भन्दा नि मोमोमा चाहिँ अलिकति म सिरियसै छु कि, अलिकति म सिरियस नै छु कि।
ए धेरै खानुहुन्छ?
अँ, त्यहाँ 3 प्लेट होइन, जसले फास्ट खायो उसले।
कति प्लेट? ए बल्ल 3 प्लेट फास्ट।
अँ,
फास्ट त म नि खाइदिन्छु होला यार।
जाउँ न त भोलि
ए पेट दुख्यो भने हुन त 3 प्लेटमा कति नै हुन्छ, 3 प्लेट त धेरै हुन्न नि त। हेल्थलाई जे होस् ठिक छ, यो प्राइस राखेकोमा के अरे यो गेम राखेकोमा हेल्थलाई पनि हेरेर न त धेरैले 5-10 प्लेट भन्छन् नि त, अनि फेरि त्यो प्राइसको पिरियडले खाइदिन्छन् मान्छेहरूलाई, बिमारी हुन्छ, ज्या हुन्छ।
20वटा। अँ अँ, त्यो बिग्रिन्छ अनि।
ल हो, जसले फास्ट त्यसले गम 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 खाने, पानीसँग सुल्टुक सुल्टुक निल्दिने। ल ठिक छ, जुस आइसकेको छ, टक्क दामी। चियर्स।
Next juice, cheers. Hello.
बवाल।
5 minutes later.
So guys finally घर आइपुग्यो। सुरक्षाले चाहिँ यहाँ टक्क लाएर के बनाउनु लाग्यो baby? What's you cooking?
Fried rice.
Fry rice बनाएर, यो के आलुहरू हो, आलु गाजरहरू बनाएर टक्क लाएर खान लाग्थ्यो।
Fried rice.
आज नि फेरि एउटा सरप्राइज त पाइहाल्यो होइन।
खाना लगाइदिनु रे।
ल यहाँ एउटा हामीलाई के सरप्राइज पठाइदिनु भएको छ पिआर प्याकेजमा। जर्सी हब नेपाललाई चाहिँ big thank you so much, specially
nice.
Suraksha. जर्सीको क्वालिटी पनि राम्रो रहेछ यार।
कुन क्लबको जर्सी हो थाहा?
यो रियल म्याड्रिडको जान्ने। अर्को चाहिँ यो जर्सी पठाइदिनु भएको रहेछ टक्क लाएर।
ल रियल म्याड्रिडको तिनवटा प्लेयरको नाम भन्नु देखाउनु। रियल म्याड्रिडको तिनवटा प्लेयरको नाम भन्नु ल, अहिलेको है फेरि।
मलाई यो कपडा मन परेको है। तिमी रियल म्याड्रिडको फ्यान हो भने बल्ल मगाएको, म बार्सिलोनाको फ्यान हो।
ल बार्सिलोनाको तिनवटा प्लेयरको नाम भन्नु।
बार्सिलोना मेसी मेसी हो अरे पहिला होइन, पहिला पहिला होइन, त्यही मेसीको भएर हो नि।
अनि
सबको फ्यान हो फेरि म, सब मनपर्छ।
एमआरबीको लास्ट भयो है। ल thank you.
एडिडासको रहेछ Jersey पनि। Thank you so much Jersey Hub नेपाललाई। तपाईँले जर्सी राम्रो चाहियो भने चाहिँ अर्डर गर्न सक्नुहुन्छ। Thank
pack छैन, अलि माथि गरेँ है। ल अब चाहिँ तल गरेँ।
you. Messi रिसाउला फेरि मसँग।
अहिले रियल म्याड्रिडमा क्रिस्टियानो रोनाल्डो त छैन, त्यसै सुरु रे अझ पहिलाको एक्स प्लेयर पनि।
को छ अहिले? छैन होइन, छैन नि थाहा थियो मलाई, छैन नि चाहिँ थाहा थियो, त्यही भएर नभनेको त अघि नै भनिदिन्थेँ एउटा।
ए ल सुहायो सुहायो, दामी
किपरको हुन्छ होइन एक नम्बरको नम्बर त।
दामी देखियो।
तिम्रो मजा सुरक्षाको जर्सी लाउँदा मलाई कस्तो दिन्छ ल हेर्नु, स्मल जर्सी लाउँदाखेरि।
छ्या तर नराम्रो त देखिएन, नुवाकोटी सम्धि जस्तो देखियो, नुवाकोटी सम्धि जस्तो देखियो।
बात तो सही है।
नुवाकोटे सम्झी के छ खबर, सिन्धुली सम्झी के छ खबर। ल
पोडकास्टबाट हेर्न कति कालो यता।
वाह काले गोरी चाहिन्छ यिनलाई। ल हल्का गाइस दाल बनाउँदैछौँ अनि
उनका अस्ति पोडकास्ट गएबाट त बुढाबुढीको त अलि झगडा परे जस्तो भयो त, तर आँखा लाउँदो रहेछ कि हाम्रो कहिले झगडा नपर्ने मान्छे पनि झगडा परिन्छ होइन, तर हामी मिलिहाल्छौँ नि होइन।
त्यसो झगडा हुन्न, त्यो झगडा भन्नु न के अरे, त्यो झगडा होइन, त्यो भनेको मन दुखाएको यिनले।
तिमीले जति आँखालाई नि हामी मिलिहाल्छौँ भनौँ न। यतिकै नर्मल क्या तपाईँले चसक भन्ने होइन, मलाई चसक लाउने के
पिर मान्ने, तर म भन्दिनँ, अब म सोधिदिन्छु।
ए हामी।
अब आजको भ्लग अलिअलि यति नै भयो, रमाइलो भयो। अब भोलिबाट चाहिँ पर्सिबाट अलिक राम्रो भ्लग गाउँतिर गरिदिउँ कि भनेर। गाउँतिर गएपछि यत्तिकै रमाइलो हुन्छ नि भ्लग होइन। बजारतिर त अब के गर्ने के गर्ने सबैले देखिरहेको चिज नै हुन्छ। अब गाउँतिरकै धेरै मन पराइराख्नुपर्छ। सो होपसो म गाउँ जान्छु होला, चाँडोभन्दा चाँडो जानु पनि छ। सो आजको भ्लग यहीँ टुङ्गाइदिउँ। नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला र पुरानो हुनुहुन्छ भने चाहिँ एकचोटि बेल आइकनलाई अलमा राखेर नोटिफिकेसन सबैभन्दा अगाडि पाउन सक्नुहुन्छ र सोसल मिडियामा पनि फलो गर्न नभुल्नु होला। Link on description, MRB vlog 2.0 search गरेर पनि हेर्न सक्नुहुन्छ इन्स्टाग्राममा। So see you on next vlog.